गौदानको नाममा जिउँदै गाईलाई नदीमा लखेटेको यो भिडियो हेर्नुहोस् त। यो पापको कर्मलाई धर्म कसरी मान्न सकिएला त? यस्तो पापको काम पनि कसरी परम्परा भयो? यो त अन्धविश्वास र अपराध भएन र? अझै पनि हामी यस्तो कामको पछाडि लाग्ने? यसको अन्त्य कहिले होला? यसको जवाफ कसले दिन सक्छ? परम्पराको आवरणमा मान्छेहरू कतिसम्म पाखण्डी हुन्छन्, बाजुरा जगन्नाथ गाउँपालिकाको एउटा घटनाले देखाउँछ। गौदान गरेको दृश्य भनेर सामाजिक सञ्जालमा पोस्ट गरेको भिडियो हेर्दा तपाईँको मन बिथोलिन सक्छ। दृश्य यस प्रकार छ। कर्णाली नदीको किनारमा हेर्नुहोस् त, एउटा गाईलाई कुटी कुटी नदीमा लखेटिन्छ। गाई नदीमा जान मानेको छैन, डराइरहेको छ। त्यो अबोध प्राणी सकि नसकी किनारमा निस्कन खोजिरहेको छ। यद्यपि त्यहाँ भेला भएकाले गाईलाई ढुङ्गा, डोरी र लौरोले यति धेरै पिट्छन् कि त्यसको पीडा सहन नसकी गाई नदीमा पुग्छ। फेरि गाई फर्किन्छ, तर उसले नदीमा नगई धरे पाउँदैन। उनीहरूले गाईलाई यत्तिकै छाड्दैनन्, फेरि अर्को ठाउँमा लगेर बल जबस्ती नदीतर्फ लखेट्छन्। गाई पानीमा जान डराइरहेको छ, तब पछाडि बसेका व्यक्तिहरूले ढुङ्गाले हान्दै लखेट्छन्। गाई नदीको वेगसँगै बग्न थाल्छ। यो उच्छृङ्खल र अत्यासलाग्दो दृश्य कर्णाली नदीमा खिचिएको हो। स्थानीय पत्रकार धनबहादुर विशीले भिडियो खिचेर सामाजिक सञ्जालमा पोस्ट गरेका थिए। अहिले यो भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ। भाइरल मात्रै होइन, सबैको मन कुडिएको छ। परम्पराको नाममा बाजुरामा पहिलेदेखि नै यस्ता कृत्य हुँदै आएको विशी बताउँछन्। गाउँमा कसैको मृत्यु भएपछि नदी कटाएर गौदान दिने गरिँदो रहेछ। यसरी गौदान गर्दा मृतकको आत्माले स्वर्गमा सजिलै बास पाउने तथा पापमुक्त हुने अन्धविश्वास रहेछ। अझै पनि यसरी अन्धविश्वासको पछाडि लाग्ने हो र यो अबोध प्राणीलाई कहिलेसम्म यसरी जिउँदै नदीमा बगाउने? परिवर्तनको आवाज उठाउनेहरूले यसको पनि विरोध गर्नुपर्छ। यो परम्परा तोडिनुपर्छ। यो परिवर्तन हुन आवश्यक छ। यस्तो कुकर्म, यो अन्धविश्वासको पछाडि कहिलेसम्म दौडिने? अहिलेको पुस्ता पनि यसको पछाडि लाग्ने हो र? यसको विरोधमा सबैले बोल्नुपर्छ र यस्तो घटना फेरि पनि नदोहोरियोस् हाम्रो देशमा।